इपिएसमा मार्फत कोरिया जान लागि भाषा परीक्षा पास गरेका विभिन्न पासर साथीहरूले केही समयदेखि उहाँहरूले माग राखेर प्रदर्शन गरिराख्नु भएको पनि छ। इपिएस कोरिया भाषा परीक्षा पास हुनु, स्किल पास हुनु, प्रहरी रिपोर्ट पोजिटिभ आउनु, स्वास्थ्य परीक्षणमा पास हुनु भनेको रोजगारीको ग्यारेन्टी होइन भनेर इपिएसले नै भनेको छ र यो प्रणाली नै भनेको छ। रोजगारको लागि इलिजिबल हुनु चाहिँ हो, योग्य हुनु हो, तर रोजगारीको ग्यारेन्टी होइन भन्ने छ। 2023मा हामीले लिएको भाषा परीक्षामा पास हुनुभएका 18,282 जना क्यान्डिडेटहरूमध्ये हालसम्म पनि केही साथीहरू जान सक्नु भएको छैन। त्यो चाहिँ उता कोरिया सरकारको अथवा कोरियाले त्यहाँबाट जागिर दिने भनौँ न, अहिले इम्प्लोयर भन्छ, उहाँहरूले छनौटमा नपरेको कारणले उहाँहरूको यो 2026 सालको विभिन्न 12 महिनामा गरेर करिब 8,900, 8,200 जनाको चाहिँ अहिले चाहिँ रोस्टर अवधि सकिँदैछ यो एक वर्षमा हो। त्यसरी चाहिँ रोस्टर अवधि थपिदिनु पर्यो भनेर चाहिँ 2023 का पासर साथीहरूले चाहिँ अहिले हामीलाई माग गर्नुभएको, प्रदर्शन गर्नुभएको हो। र आज माघको 6 गतेदेखि उहाँहरूले यो भैँसेपाटीमा रहेको, हाम्रो ललितपुरको भैँसेपाटीमा रहेको यो परीक्षा भवनको आसपासमा चाहिँ उहाँहरूले आफ्नो शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहनु भएको छ। र अब हामीले हिजो मात्रै पनि एउटा प्रेस विज्ञप्ति मार्फत उहाँहरूको माग सम्बोधन गर्न हामी नेपाल सरकारको तर्फबाट सकारात्मक छौँ। हामी यथाशक्य उहाँहरूको माग चाहिँ सम्बोधन गर्ने प्रयासमा छौँ र त्यसको लागि अब कुनै पनि आन्दोलनले वार्ताको माध्यमबाट चाहिँ समस्या समाधान गर्नुपर्ने भएको हुँदाखेरि नेपाल सरकारको उच्चस्तरीय सम्भवतः मन्त्रीज्यूहरू समेत सहभागी हुने कमिटीमा चाहिँ वार्ता गर्नको लागि हामीले करिब 10 जना जति सहभागीहरूले चाहिँ लिस्ट दिनुहोस् भनेका छौँ। उहाँहरूले आज दिनभरिमा चाहिँ त्यो लिस्ट पनि दिनुहुनेछ र यसको समस्याको चाहिँ समाधान हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। र यसमा इपिएसको परीक्षा प्रणाली चाहिँ बुझ्नुपर्ने हुन्छ। मुख्य चाहिँ यसमा के भनेको हुन्छ भने भाषा परीक्षा उत्तीर्ण हुँदैमा जागिर सुनिश्चित होइन है भनेर उहाँहरूलाई पहिला सुरुदेखि नै सिकाएको पनि हुन्छ, उहाँहरूलाई जानकारी पनि छ। यो इलिजिबल मात्रै भएको हो, भाषा परीक्षा पास हुनुभएको त्यो रोस्टरमा बास्केटमा जाने हो र त्यसपछि उता काम लगाउने कम्पनीले चाहिँ रुचाएको खण्डमा, उहाँको नामले रुचाउने होइन, फेरि उहाँहरूको विशेषताको कारणले रुचाएको खण्डमा चाहिँ कम्प्युटर प्रणालीबाट नै उसले नै रोजगार को लागि हाम्रो नेपालीहरूलाई छनौट गर्ने हो। यसमा कोही कसैले पनि चाहेर कोही व्यक्ति कुनै कम्पनीमा काम गर्न सक्ने अवस्था चाहिँ छैन। यो कसरी पनि गाइडेड हुन्छ भने विभिन्न 17 कोरियाले चाहिँ विभिन्न 17वटा देश, नेपाल लगायत 17वटा देशहरूबाट चाहिँ यो इपिएस प्रणाली मार्फत E9 भिसाबाट चाहिँ आफ्नो देशमा श्रमिकहरू भित्र्याउँछ र 17वटै देशहरूमा एउटै प्रणाली, एकदम पारदर्शी प्रणाली रहेको चाहिँ उहाँहरूले बताउनु भएको छ। र जसरी हाम्रो पासर साथीहरूले कसैलाई काखा कसैलाई पाखा गरियो भन्ने खालको आरोपहरू लगाउनु भएको छ, यो चाहिँ 100% त्यस्तो गर्न सक्ने अवस्थै रहँदैन। यसको फेयरनेसप्रति चाहिँ हामी फेरि प्रतिबद्धता पनि गराउन चाहन्छौँ। र अब यसमा केही शर्तहरू बदल्ने हो भने अब हाम्रो दुईटा देशबीच भएको EMU द्विपक्षीय समझदारीको मिति चाहिँ समाप्त भएको छ। अब यसको नयाँ EMU गर्ने बेलामा केही हाम्रो तर्फबाट भएका बुँदाहरू र हामीलाई मागकर्ता साथीहरूले पनि लिखित रूपमा दिनुभयो भने ती बुँदाहरूलाई चाहिँ हामीले समेट्नको लागि सम्बन्धित निकायसँग हामी छलफलमा चाहिँ रहन्छौँ। तर जुन देशले रोजगारी दिने हो, जुन देशले 17वटा देशहरूमा एउटै नियम लागू गरेको छ, त्यसमा हामी बाँधिनुपर्ने भएको हुँदाखेरि नेपाल सरकारको हातमा रहेको कामसम्म हदसम्म हामी गर्न सक्छौँ र कोरिया सरकारको कानुन, कोरिया सरकारको EMU र कोरिया सरकारले 17वटा देशमा लागू गरेको प्रणालीलाई चाहिँ हामीले अनुरोध गर्ने हो, तर हामी तत्काल चाहिँ त्यसलाई बदल्न नसक्ने अवस्था रहेको छ। यसभन्दा अगाडि हाम्रो मन्त्रालयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू सहित भएको सहमति अनुसार चाहिँ हाम्रो मन्त्रालयले विभिन्न कामहरू अगाडि बढाएको छ, जसअनुसार चाहिँ एउटा उच्च स्तरीय टोली कोरियामा गएर चाहिँ यो रोस्टर अवधि थप्ने र कोटाहरू बढाउने सम्बन्धमा चाहिँ तयारी गरिराखेको छ। डिप्लोमेटिक नोटहरू उतातिर कोरियामा पठाएर कोरियाबाट चाहिँ पत्राचारहरू आदान प्रदान भइरहेको छ। दोस्रो कुरा चाहिँ उच्च स्तरीय हाम्रो एउटा छानबिन समिति गठन भएको थियो सहसचिवज्यूको नेतृत्वमा। त्यो कमिटीले पनि रिपोर्ट बनाएर फाइनल गरिसकेको छ र अब त्यो रिपोर्ट सार्वजनिक गर्न मात्रै बाँकी रहेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अब अरू कुराहरूको लागि कूटनीतिक पहल परराष्ट्र मन्त्रालय मार्फत कोरिया सरकारलाई लेख्ने कामहरू पनि भइरहेको छ। हामी इपिएस शाखा र एचआरडी कोरियाको टिमबीच निरन्तर हामी संवादमा पनि छौँ, निरन्तर बैठकमा पनि गरिरहेका छौँ। र अब यो बीचमा इपिएस मार्फत कोरिया जानेको संख्या नेपालबाट उल्लेखनीय नै रहेको छ। यो लागू भए पश्चात अहिलेसम्म चाहिँ 1,21,731 जना 2025 सालको डिसेम्बरसम्ममा चाहिँ त्यतिजनाले उहाँ गएर रोजगारी प्राप्त गरिसक्नु भएको पनि हामीसँग तथ्याङ्क छ भने यो चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा पनि 4,702 जना सहभागीहरू चाहिँ उडिसक्नु भएको छ अथवा रोजगारीको लागि गन्तव्य मुलुकमा प्रस्थान गरिसक्नु भएको छ। र यो डाटा 2025 सालको एक वर्षको डाटा हेर्दाखेरि 11,178 जना, 11,178 जना चाहिँ एक आर्थिक वर्ष, एक वर्षमा, अङ्ग्रेजी वर्षमा चाहिँ उहाँ गएर काम चाहिँ गरिसक्नु भएको छ। छानबिन समिति भनेको मन्त्रालयको प्रवक्ताज्यूको संयोजकत्वमा छानबिन समिति थियो। उसले चाहिँ हजारौं डकुमेन्टहरूको अध्ययन गर्यो। हामीले पनि हजारौं डकुमेन्टहरू उपलब्ध गरायौँ। एचआरडी कोरिया शाखामा पनि गएर उहाँहरूले चाहिँ त्यहाँ छलफल र त्यहाँबाट चाहिँ प्रतिक्रिया लिनुभयो, हामीसँग लिनुभयो, विभिन्न सरकारहरूसँग गरेर प्रतिवेदन चाहिँ तयार गरिसक्नु भएको छ। त्यसको खालि सार्वजनिक हुन मात्रै बाँकी छ भन्ने जानकारी मैले पाएको छु। त्यहाँबाट के सुधारका लागि सुझावहरू आउँछ, हामी त्यो अनुसार पनि कार्यान्वयनमा जान्छौँ। र अब उहाँहरूको अर्को माग भनेको कोरियामा उच्चस्तरीय टोली गएर वार्ता गर्नु पर्यो, कुरा गर्नु पर्यो भन्ने थियो। त्यो पनि दुई पक्षमा अब यत्तिकै घुम्न गए जस्तो ट्याक्क गएर कुरा गर्ने कुरो भएन। चिठी पठाएर चाहिँ चिठी आदान प्रदान भएर के विषयमा एजेन्डा बनाएर वार्ता गर्ने भन्ने चाहिँ प्रक्रियामै छ। कोरियन पक्षबाट फाइनल्ली ल यो दिन यतिजना आउनुहोस् भनेर आइपुगेको छैन भन्ने मैले मन्त्रालयबाट जानकारी पाएको। त्यो आउँदा बित्तिकै हाम्रो उच्च स्तरीय टोली, मन्त्रीज्यू सचिवहरूकै टोली चाहिँ कोरिया जाने कार्यक्रम रहेको छ। मेरो अब एक महिना बाँकी छ, आन्दोलन गऱ्यो भने केही हुन्छ कि अथवा माग राख्यो भने हुन्छ कि भनेर उहाँहरूले त अब राज्य भनेको अभिभावक हो, अभिभावकसँग उहाँहरूले चाहिँ माग राख्नु भएको, उहाँहरूको मागको हामी एकदम उच्च मूल्याङ्कन कदर गर्छौँ। सबै जो जो इपिएस परीक्षामा पहिला सामेल हुनुभएको छ र अहिले पनि सामेल हुँदै हुनुहुन्छ र पढ्ने जो हुनुहुन्छ उहाँहरू सबैले यसको प्रणाली बुझेर मात्रै सुरु गर्नुहोला, नत्र भने तपाईँको 3-4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म पनि लस हुनसक्छ रोस्टरमा बसेर आएन भने। बरु यता पनि गर्दै गर्ने अनि आफ्नो प्रक्रिया अरू अरू रोजगारीका अवसरहरू पनि खोज्दै गर्ने गर्नुभयो भने र प्रणालीको बारेमा चाहिँ क्लियर बुझेर मात्रै लाग्नुभयो भने सहजता हुन्छ। र यो अब आन्दोलनले मात्रै धेरै कुराहरू चाहिँ निचोड आउला जस्तो लाग्दैन र यो चाहिँ वार्तामा आउनको लागि सम्पूर्ण आन्दोलनरत अथवा मागरत साथीहरूलाई पुनः आग्रह गर्दछौँ। अनि एउटा उहाँहरूको पनि केही भनाइहरू त्यो मासमा जुलुसमा उहाँहरूको त्यो राख्ने भन्न खोजेको उहाँहरूले एउटा कोण सभा जस्तो गरेर अनि त्यसपछि चाहिँ आज दिनभरिमा उहाँहरूले बढीमा 10 जना फेरि हामीले समावेशी हुने गरी गर्नुहोला भनेका छौँ। आज दिनुहुन्छ। त्यसपछि मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग र श्रीमान सचिवज्यूसँग निरन्तर महानिर्देशकज्यूसँग कोअर्डिनेसनमा छु। त्यो टोलीको नामावली नाम नामै आउँदा बित्तिकै सरकारी टोलीको पनि समय तय हुन्छ र हामी फेरि पुनः यसलाई चाहिँ वार्ताबाटै टुङ्ग्याउने प्रयास गरिरहेका छौँ।